नमस्कार, स्वागत छ नेप्सेको डेली एनालिसिस भिडियोमा। सो आज नेप्सेले चाहिँ कस्तो क्लोजिङ दियो भन्दाखेरि हाम्रो अलिकति डिसिजन चाहिँ नदिकन इन्डिसिसिभ क्यान्डल बनाएर चाहिँ क्लोजिङ दिएको छ है। त्यो भन्दैमा हाम्रो नेप्सेमा नेगेटिभ चाहिँ हुनु पर्दैन, ओभरअल पोजिटिभै देखिरहेको छ आजको सम्म है। बुलिस हाम्रो स्पिनिङ टपको क्यान्डलको चाहिँ देखेको छ, आजको फर्म भएको छ हाम्रो दिनमा चाहिँ। अनि ओभरअल हाम्रो नेप्से चाहिँ आज 4.45 अङ्कले बढेको छ है। अनि पछि हाम्रो ओभरअल क्लोजिङ चाहिँ 2824.90 मा दिएको छ। तपाईँको बढेको कम्पनी र डिक्लाइन भएको कम्पनी ओभरअल सेम सेमै देखेको छ है। ल, आज के भयो त नेप्सेमा है? आज माइनर टाइम फ्रेममा चाहिँ स्पटमा स्टार्टिङमा चाहिँ अलिकति सेलिङ आएको देख्न सक्नुहुन्छ। अनि पछि त्यसलाई फेरि एउटा रिकभरी फेजमा चाहिँ रिकभर चाहिँ दिएको छ है। पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ है। पोजिटिभ साइड भने धेरै घट्न सकेन मार्केटलाई, नेगेटिभ ब्रेकआउटहरूमा पनि त्यस्तो धेरै घट्न सकेन, त्यो राम्रो। हाम्रो लोवर ट्रेन्ड लाइन हेर्ने भने लोवर ट्रेन्ड लाइन भन्दा नि तलतिर मार्केट चलिरह, अलिकति बेरिस प्याटर्न हो यो चाहिँ, तर पनि अझै पनि हायर प्राइसमै सस्टेन हुन सकेको छ। एउटा भनेको अर्को राम्रो कुरा भनेको त्यो भयो है। अब आउने दिनमा, भोलिको दिनमा है, हाम्रो 2830 भन्दा माथिको क्लोजिङहरू हामीले देख्न सक्यौँ भने मार्केटमा फेरि अर्को बाई सिग्नल आउँछ, फेरि अर्को एउटा र्याली चाहिँ आउन सक्ने देखिरहेको छ। मार्केटमा आज टप गेनरमा हाम्रो है आइपिओ एसओएचएल आज बल्ल लिस्टिङ भएको छ, राम्रो गेन 10%को अब अभियसली दिइहाल्छ होइन। सो कम्पनीमा मस्त होल्ड गरेर राख्ने यिनीहरू कम्पनीहरू है, 700देखि 900सम्म, 1000सम्मको जोनसम्म जबसम्म सप्लाई आउँदैन तबसम्म त्यस्तो सेल गर्नुपर्ने केही देखेको छैन। हाम्रो साल्पा विकास ब्याङ्क अब 1000 भन्दा नि क्रस गरिसकेको, जो जसले होल्ड गरेर राख्नुपर्छ उहाँलाई एकदम बधाई छ। अहिलेसम्म सेल सिग्नल त्यस्तो केही जेनेरेट भएको छैन, सबै पोजिसन अहिलेसम्म होल्डमै देखिरहेको छ है। अनि पछि हाम्रो होटल फरेसन दोस्रो दिन पनि सर्किट लागेको छ, आउने दिनमा अझै फ्यु डेजको नि टन्नै दिनको नि सर्किट देख्न सकिन्छ। हाम्रो 1000सम्म पनि यसको लागि टार्गेट हाल्दाखेरि उपयुक्त देखिन्छ। अब इन्ट्रेस्टिङ कुरा भने चाहिँ जिएलएच है, आज म्यासिभली बढेछ, झन्डै झन्डै सर्किटको लेभलमा बढेछ है। तर एउटा नेगेटिभ साइड भनेको मैले देखेको चाहिँ हाम्रो ब्रोकर वाइज होल्डिङ हेर्नुभयो भने चाहिँ आज चाहिँ सेल गरेछ है ब्रोकरहरूले। हाम्रो 38 नम्बरको ब्रोकरले चाहिँ 92%को उसले मात्रै सेल गरेछ, टोटलमा 20 लाखको किताको सेल गरेछ। सो आउने दिनमा अझै बढ्छ कि बढ्दैन अलिकति भन्न गाह्रो छ। भोलिको मार्केटको कस्तो रियाक्सन दिन्छ है, भोलि सेलिङ क्यान्डलहरू दिन्छ भने एउटा डिस्ट्रिब्युसन पनि हुनसक्छ यो ठाउँमा, अलिकति पम्प एन्ड डम्प पनि हुनसक्छ है, किनभने ठुलो नम्बरको सेलिङ चाहिँ देख्न सकिन्छ है हाम्रो ब्रोकर वाइज हेर्दाखेरि चाहिँ। 34ले दिएको छ, अर्कोले चाहिँ त्यस्तो होइन, अरूले चाहिँ सेलिङ भन्दा पनि बाई नै गरेको छ है, बाईमै फोकस भएको छ। तर एउटा कम्पनीले चाहिँ एकदमै 72%को नै हाम्रो सेलिङ दिएछ है, अलमोस्ट 73%को। अब हाम्रो अर्को हेर्ने हो भने अभियानको हेर्ने भने अभियानले पनि राम्रो गेन दिन सफल भएको छ है। अब अभियानको लागि आउने दिनमा एउटा ट्रेन्डमा चाहिँ बसेको छ भनौँ न। सो भोलिको दिनमा अब अभियसली 1126सम्म चाहिँ पुग्ने नै देखिरहेको छ अभियान पनि, तर त्यहाँ पुग्दाखेरि अलिकति सेलिङ आउँछ भने प्रफिट गर्छ भने प्रफिट बुक गर्ने चाहिँ उपयुक्त देखिरहेको छ। अब हाम्रो 1126 भन्दा पनि माथिको क्लोजिङहरू देख्न थाल्यो भने फर्दर बाइकको लागि पनि हेर्न सक्नुहुन्छ, तर ब्रेकआउट नदेखाउनु, नयाँ इन्ट्री लिनु भएन भने चाहिँ नयाँ इन्ट्री नलिनु होला। तपाईँहरूको पुरानै होल्डिङ छ भने होल्ड गरेर चाहिँ राख्न सक्नुभयो। अलिकति सेलिङ चाहिँ हाम्रो पार्सली सेलिङ चाहिँ 1124, 1120सम्म चाहिँ गर्न सक्नुभयो है। अब हाम्रो आज हाम्रो रिलायन्स स्पिनिङ मिलमा आज 10%को सर्किट हाल्न सकेन है। अब तपाईँहरूको जतिमा किन्नुभएको त्योभन्दा थोरैको चाहिँ गेन छ, तर राम्रो गेन चाहिँ दिन सकेन। एउटा स्क्यान्डल, एउटा स्क्याम जस्तो नै देखियो। जो जसले आइपिओ भन्नुभयो उनीहरूलाई त घाटै भयो टाइपको है। जुन आइपिओको प्रफिट थियो त्यो प्रफिट पाएन, अहिलेसम्म पाएको छैन र आजको दिन पनि 10% हाल्न नसकेकोले अलिकति त्यस्तो राम्रो मोमेन्टम चाहिँ देखेको छैन है। तर आउने दिनमा अभियसली अझै बढेछ जस्तो नै लाग्छ मलाई पनि। अलिकति त्यस्तो सेल सिग्नलहरू केही जेनेरेट गरेको छैन, आज सेल गर्ने मान्छे नभएर पनि यस्तो भएको होला है। हाम्रो हायर प्राइसमा सेल गर्ने मान्छे नभएर पनि तपाईँको सर्किटको लेभलमा चाहिँ पुग्न सकेन। आउने दिनमा कस्तो पर्फर्म गर्छ हामी त्यो हेर्नुपर्ने हुन्छ है। एमपिएफएल, हाम्रो एमपिएफएलले राम्रो मुभ दिएको छ, नयाँ हायर आइगएको छ, ब्रेकआउट पनि एकदमै राम्रो ब्रेकआउट दिएको छ। सो एमपिएफएलमा पनि नयाँ इन्ट्रीको लागि पोजिसनहरू लिन सक्नुहुन्छ है। फर्स्ट टार्गेट हाम्रो कुरा गर्ने हो भने 560को जोन, 760को जोनतिर चाहिँ पर्ने गर्ने गर्छ। युपिसिएलको हेरौँ, युपिसिएल पनि राम्रो भोल्युमको साथ आज है इन्ट्री भएको छ, अनि पछि राम्रो गेन पनि देख्न सक्नुहुन्छ। एउटा सानो भोलिको दिन चाहिँ एउटा है माइनर टाइम फ्रेमको एउटा सानो डेली टाइम फ्रेमकै एउटा सानो एउटा सप्लाई जोन चाहिँ देखिरहेको छ। सो अझै पनि भोलिको दिन पनि हाम्रो 424 भन्दा माथिको क्लोजिङहरू देख्न सक्यो भने अझै पोटेन्सियली माथि जाने चाहिँ र्यालीहरू अझै पनि देख्न सक्नुहुन्छ। सेल सिग्नलहरू के जेनेरेट गरेको छैन, पार्सली प्रफिट बुक गर्न सक्नुभयो यो ठाउँमा अलिअलि है, तर नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति थोरै लोवर टाइपको रिट्रेसमेन्टमा चाहिँ किन्नलाई हेर्नु होला। हायर प्राइसमा चाहिँ चेस गरेर काम छैन। अस्तिको दिनमा हाम्रो बाई जोन चाहिँ हामीले भनेको पनि थियो है, 360को जोनतिर।
जो जसले गर्नुभयो पोजिसनहरू होल्डै हुन्छ, अझै पनि गर्नु भएन भने ठिकै छ। अब यो स्टकलाई भने अर्को स्टकमा हेर्दा चाहिँ बेटर देखिन्छ अहिलेसम्म है। टिबिसिएलहरूमै, टिबिसिएलमा पनि राम्रो राइज चाहिँ क्यान्डल बनाएको छ, तर पोजिसनहरू होल्डिङ भन्दा नि सेलिङमा चाहिँ बेटर देखिन्छ है। तपाईँको लोवर बटमदेखि टपसम्मको प्याटर्न हेर्ने भए ओभरअल डिस्ट्रिब्युसन दिनु दिइसक्यो, अब यहाँबाट जाने तलतिरै हो है। अहिलेको लागि चाहिँ नयाँ पोजिसनहरू केही रेकमेन्डेसन छैन, छ भने पनि बेच्नलाई चाहिँ हेर्नु होला। यो पोजिसनमा नयाँ बाई गर्दाखेरि तलतिर फर्दर तल आउँदाखेरि हाम्रो 500देखि 520को जोनमातिर पाउँदाखेरि चाहिँ नयाँ बाई गर्न सक्यो, नत्र यो ठाउँमा चाहिँ नयाँ बाईको लागि रेकमेन्डेसन केही छैन है। अब हाम्रो एचएचएल हेरौँ है त। एचएचएलमा राम्रो दिएको छ है, जस्तो कि आज ब्रेकआउट दिएको छ, एउटा नयाँ हाई क्रिएट गरेको छ है, हायर हाई नै क्रिएट गरेको छ। अनि पछि हाम्रो एकदमै ठुलो ट्रेन्डको रेजिस्टेन्स लाइन ब्रेकआउट दिएर माथि गएर है विथ भल्युम एकदमै राम्रो चाहिँ देखेको छ है। एचएचएलमा एकदमै राम्रो सेटअप देखेको छ। आउने दिनमा 400देखि हाम्रो 456सम्मको पनि टार्गेट हाल्न सक्नुहुन्छ है। 400देखि 450सम्मको टार्गेट देखिन्छ, एकदमै राम्रो छ है। ल, अब आयो नेगेटिभ गेनरकोमा हेरौँ है त। डेल हाम्रो पुरा सेलिङमै जान्छ है। डेल जस्तो, डेल मात्रै होइन, एसवाई प्यानल, हिमस्टार, अनि पछि हाम्रो टिटिएल, जुन जुन हाम्रो यो जेन्जी स्टक भनेर चिनिन्छ आजकल मार्केटमा होइन, जुन जुन हाम्रो अस्तिको र्याली आएको थियो आइपिओ नै, आइपिओको र्याली, त्यो आइपिओ र्यालीमा जुन जुन स्टक छ सबै नै सेलमा अझै पनि भ्यालिडेसन छ है। बन्दीपुर जस्तै यता देख्न सक्नुभयो, बन्दीपुर पनि सेलमै भ्यालिडेसन हो, नराम्रो ब्रेकअप छ, टेक्निकली हेर्नु पनि पर्दैन। अब आएर त सब जताबाट पनि सेल सिग्नल हाम्रो अस्तिदेखि नै भ्यालिडेसन आइसक्यो। हजुरहरूलाई भिडियोको रूपमा भनिरहेको छ हामी अस्तिदेखि नै सेल हो सबै पोजिसनहरू भनेर। सो अहिले पनि हाम्रो सब पोजिसन सेलैमा देखिन्छ है। अब केकेएचसीको हेरौँ है। केकेएचसीको हेर्ने भए हाम्रो 290को जोनमा चाहिँ एउटा ट्रेन्डको सपोर्ट चाहिँ बसेको छ, त्योभन्दा तल चाहिँ क्लोज गर्न सकेको छैन। एउटा चाहिँ राम्रो ठाउँ, एउटा राम्रो कुरा त्यो भयो, तर प्याटर्न वाइज हेर्ने भए अझै सेल चाहिँ फर्दर कन्टिन्यू होला जस्तो चाहिँ देखिरहेको छ है। हाम्रो सेल 250सम्म पनि आउन सक्छ, 270सम्म पनि आउन सक्छ। आउने दिनमा कन्फर्मेसन आएन, हामी भोलि फर्दर भिडियोमा अपडेट गराइहाल्छु आयो भने होइन। सो अब नयाँ बाइकको लागि यो ठाउँमा हेर्ने भन्दा नि अलिकति लोवर प्राइसमा 250देखि 270कोमा हेर्नु भयो भने चाहिँ बेटर पोजिसन चाहिँ देख्न सकिरहेछ। अब यहीँबाट फर्दर राइजहरू दिन थाल्यो भने कस्तो राइज दिन्छ, कस्तो भल्युम दिन्छ, सप्लाई जोन एकदमै नजिकै छ हाम्रो है, 320को जोनमा सप्लाई जोन बढिरहेको, त्यहाँतिर कस्तो रिट्रेसमेन्टहरू दिन्छ, कस्तो मार्केटले मुभमेन्टहरू दिन्छ, त्यो अनुसार चाहिँ हाम्रो फर्दर डिसिजनहरू चाहिँ यसमा लिनुपर्ने हुन्छ। सो तपाईँहरूसँग कोहीसँग केकेएचसी छ भने आउने दिनमा हाम्रो 290भन्दा मुनिको क्लोजिङहरू देख्न थाल्यो भने सेलिङ हो है, सबै सेलिङ पोजिसनहरू होल्ड गर्दा सेल गर्दा चाहिँ बेटर देखिन्छ। टिएसएचएलको हेर्ने भने टिएसएचएल पनि लोवर साइडमै गइरहेको छ। हाम्रो अप्पर ट्रेन्ड लाइनमा एउटा रेजिस्टेन्स खाएर हाम्रो ब्रेकआउट नगर्न नसकेर तल खसिरहेको छ। सो अब चाहिँ त्यस्तो सेल गर्नुपर्ने चाहिँ त्यस्तो आत्तिएर सेल गर्नुपर्ने चाहिँ देखेको छैन है। एउटा फर्स्ट सपोर्ट जोन भनेको हाम्रो एउटा बाई गर्ने ठाउँ भनेको पार्सली तपाईँले किन्न सक्ने ठाउँ भनेको हाम्रो 550देखि 560, ओभरअल 560देखि 570 त्यही जोनतिर पर्छ। तर एकदमै राम्रो किताब तपाईँले किन्नु चाहिँ 760मा चाहिँ एकदमै राम्रो एकुमुलेसन अथवा किन्न सक्नुहुन्छ। हिमस्टारको मैले भर्खर भनिहालेँ, सबै पोजिसनहरू सेलमै हो। हाम्रो डेल, हिमस्टार, टिटिएल, एसवाई प्यानल सबै पोजिसन सेलमै हो। एनएबिबिसीको हेर्ने भने एउटा करेक्टिभ वेभै जस्तो देखिरहेको छ है। यो अझै पनि यो माथि गएको पनि करेक्टिभ वेभै हो। अब इम्पल्सली फेरि नयाँ आइजान्छ भने चाहिँ त्यस्तो आशा त छैन प्याटर्न हेर्दाखेरि। सो हायर प्राइसमा सेलको लागि नै हेर्न सक्नुहुन्छ है एनएबिबिसीमा पनि। अर्को भनेको ओएमपिएल, हाम्रो ओएमपिएलमा पनि आज फलै आएर क्लोज दिएको छ है। ओएमपिएलमा कस्तो चार्ट बनाएको त? सो ओएमपिएलमा अझै सेल गर्नुपर्छ त आत्तिएर त्यस्तो सेलै गरिहाल्नु पर्ने त देखेको छैन, तर त्यही रिसेन्टका दिनमा आइपिओहरू बढेकोमा चाहिँ अलिकति सेलिङ आइरहेको हो है। अब किन्नलाई चाहिँ 1280मा हेर्न सक्नुहुन्छ। स्टप लस पनि हाम्रो 1250मा चाहिँ राखेर 1280मा चाहिँ नयाँ इन्ट्रीलाई चाहिँ हेर्न सक्नुहुन्छ है। एनएचपिसीमा हाम्रो 58ले राम्रो एकुमुलेसन गरेर राम्रो राइज दिइरहेको थियो। आज थोरै प्रफिट उगायो, 2 दिन बढेपछि एउटा सानोतिनो प्रफिट उगाउनु भनेको नर्मलै हो है, त्यस्तो एबनर्मल केही कुरा होइन। अझै पनि पोजिसनहरू होल्ड गरेर किनिराख्नुपर्छ भने होल्डमै जान्छ। लोवर रिट्रेसमेन्टमा किन्नु भएन भने फेरि किन्न चाहिँ सक्नुहुन्छ है। 560 570तिर पाउनु भयो भने फेरि नयाँ बाई चाहिँ गर्न सक्नुहुन्छ एनएचपिसीलाई। बन्दीपुर भर्खर भनिहालेँ है। राफाको हेर्ने भने एकदमै एकदमै साइडवेज मोमेन्टमबाट, हाम्रो रिसेन्टको यो फुल साइडवेज मोमेन्टमबाट र शान्तिमा राइज आउनु खोजिरहेको छ, तर नयाँ बाइकलाई त्यस्तो रेकमेन्डेसन म अझै पनि दिन सक्दिनँ। कारण एउटा भनेको चाहिँ एकदमै म्यासिभली हाई प्राइसमा छ है। टेक्निकली चाहिँ अलिकति सानो यो बाई ठाउँमा आएर बाई सिग्नल आएर यो सानोतिनो माथितिर गएको छ। सो नयाँ बाई गरेर त्यस्तो क्यापिटल गेन, त्यस्तो राम्रो गेन चाहिँ देखेको छैन आउने दिनमा। रिस्क लिनु मन छ भने लिन सक्नुहुन्छ। स्टप लस तपाईँहरूको 690को जोनतिर पर्न जाँदो रहेछ। मान्डुको हेरौँ। अब मान्डुको कुरा भने मान्डुमा पनि त्यस्तो आत्तिनु पर्ने केही छैन है। लो क्याप हाइड्रो पावरहरूको त्यस्तो पालो आएन।
जुन दिन आउँछ त्यो बेला बढ्छ, अहिलेसम्म आएन। जब आउँछ तब हामी भिडियोमा नै इन्फर्म गर्नेछौँ। अनि पछि हाम्रो टिकटकमा नि फलो गरिदिनु होला, टिकटकमा नै हामी इन्फर्म गर्नेछौँ। नयाँ बाई गर्न इच्छा छ भने बिचमा नगरिदिनु होला, तलको प्राइसतिर 800को जोनतिर चाहिँ नयाँ बाई गर्न सक्नुहुन्छ। टप भोल्युममा हाम्रो आज, सरी, टप भोल्युममा आज हाम्रो जिएलएच आएको छ। अब त्यो कारण अघि भर्खर देखाइहाल्यो है, ब्रोकर वाइज हाम्रो एकदमै ठुलोको नम्बरको डिस्ट्रिब्युसन चाहिँ देख्न सकिन्छ। रिधि पोजिसनहरू सेलमै बेटर देखिन्छ आज बढे तापनि। एनएचपिसी भर्खरै भनिहाल्यो है। एचडिएचपिसी राम्रो देखिरहेको छ है, राम्रो क्लोजिङ दिइरहेछ। भोलिको दिनमा पनि आजको जता क्लोजिङ दिएको है 249 भन्दा माथि क्लोजिङहरू देख्न थाल्यो भने अझै पोजिसन होल्ड अनि टार्गेटहरू 270 260तिर चाहिँ हाल्न सक्नुहुन्छ। राधिको हेर्ने हो भने चाहिँ एउटा करेक्टिभ वेभ आइरहेको थियो, करेक्सन ओभरअल तपाईँको वेब 4 माइनर डिग्रीको वेब 4 जस्तो देखिरहेको थियो है। अहिलेसम्म त्यस्तो सेलै गर्नुपर्ने चाहिँ देखेको थिएन। अस्ति अस्ति जोनमा तपाईँलाई टुप्पोमा गएर सेल गर्नु भनेको थियो है, यहाँतिर जोनमा हामीले सेल गर्नु भनेको थियो, तर अब चाहिँ एउटा राम्रो रिट्रेसमेन्टमा चाहिँ एउटा राम्रो ट्रेन्ड लाइनबाट बल्ल तल्ल फर्केको छ। अनि पछि हाम्रो रिट्रेसमेन्ट पनि 0.382को लगभग लगभग नजिक दिएको छ। सो आउने दिनमा तपाईँले यो ट्रेन्डभन्दा तलको क्लोजिङहरू है, हाम्रो 860 भन्दा तलको क्लोजिङ देख्यो भने बल्ल सबै तपाईँको किताबहरू बेच्नुपर्ने जस्तो देखिन्छ, नत्र तबसम्म चाहिँ होल्ड पोजिसन नै बेटर देखिन्छ। टार्गेट सेट गर्नुहुन्छ भने एउटा 1000सम्मको लागि माइनर डिग्रीको 5को नि 5को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ राधिमा। एचआइडिसिएलपीमा राम्रो भोल्युमको साथ आज पनि थोरै थोरै राइज चाहिँ दिएको छ, तर नयाँ इन्ट्रीको लागि त्यस्तो रेकमेन्डेसन चाहिँ छैन है यो कम्पनीमा, किनभनेपछि राम्रो राइज गइसक्यो, एउटा रिट्रेसमेन्टै कुद्दाखेरि बेटर देखिन्छ। के गरेको यहाँबाट बढिहाल्यो भने पनि अब एउटा सप्लाई जोन एकदमै नजिक छ, प्रफिट पर्सेन्टेज एकदमै थोरै छ है, 6% मात्रै छ, त्यसैले योभन्दा अरू कम्पनी चाहिँ बेटर चाहिँ देखिन्छ। एकेजेसिएल हाम्रो सबै पोजिसन सेलमा हो, यो पनि रिधि जस्तै सबै पोजिसन सेल, नयाँ बाइक कतै नगर्नु, कारण यसको पम्प धेरै भइसक्यो, अब डम्प हुने मात्रै हो, डिस्ट्रिब्युसन फेजमा चाहिँ बसिरहेको छ। थोरै माथिको प्राइसमा जान सक्ला, तर त्यो हुनु पनि डिस्ट्रिब्युसनै हो, तपाईँहरूले पनि सेल अपर्च्युनिटीको लागि चाहिँ हेर्न सक्नुहुन्छ एकेजेसिएलमा। एनजिपिएल राम्रो छैन है, हामीले अस्तिदेखि नै सेलको लागि हेर्नु होला। हाम्रो overall top of the market छ, माइनर डिग्रीमा पनि होइन, मेजर डिग्रीमा पनि टपमा छ होइन। 140को स्टकको प्राइसको लागि अहिले हाम्रो 400 समथिङ समथिङमा पाइरहेको छ, त्यसैले सेल गर्ने नै उपयुक्त देखिन्छ एनजिपिएलमा पनि। अर्को भनेको हाम्रो युपिसिएल भर्खरै भनिहालेँ, हामीले अघि पनि भनेको थिएँ यता है, त्यसैले युपिसिएललाई नै आउने दिनमा राम्रोसित वाच चाहिँ गर्न सक्नुहुन्छ। बिएचएल पनि नराम्रो छ त नराम्रो छैन है, राम्रो छ, सानोतिनो सेलिङ आएको देख्न सक्नुहुन्थ्यो आज, तर पनि अहिले चाहिँ पोजिसनहरू होल्डमै बसिन्छ। हाम्रो सेल गर्नुपर्ने भनेको 260को जोनमा चाहिँ तपाईँले सेल गर्दाखेरि बेटर हुन्छ। हाम्रो 1.618 पनि त्यतै बसेको छ, हाम्रो 260देखि 265को जोन चाहिँ सेलिङ जोन हुन्छ, फर्दर माथि जाँदाखेरि चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ है। सो आजको दिन पनि हाम्रो हाइड्रो पावर इन्डेक्सले नै राम्रो पर्फर्म गरेको छ, अरू इन्डेक्सभन्दा हाम्रो हाइड्रो पावरले अझै पनि स्ट्रङ भएर बसिरहेको छ। हाम्रो हाइड्रो पावर इन्डेक्सको टार्गेट पनि अझै पनि छ है, माथिल्लो जोनमा हेर्नुहुन्छ भने ट्रेन्डको हिसाबमा पनि अझै टार्गेट बाँकी नै छ। सो अझै पनि हाइड्रो पावर इन्डेक्सलाई होल्ड गरेर फ्यु प्रफिटहरू चाहिँ अझै कमाउने मौका चाहिँ छ जस्तो लाग्छ हाइड्रो पावरमा। सेल गर्नलाई माथि 4000को जोनतिर इन्डेक्सहरू आउनु थाल्यो भने त्यहाँतिर चाहिँ अलिकति सप्लाईहरू हेभी हुनसक्छ, त्यहाँतिर चाहिँ सेलको लागि हेर्न सक्नुभयो। अहिलेसम्म के गर्नु पर्नु भएन। अब अर्को एउटा रमाइलो स्टक भनेको मलाई होइन इन्डेक्स भनेको फाइनेन्स इन्डेक्स पनि एकदमै बटमको रिट्रेसमेन्टमा देखिरहेको छु, एउटा राम्रो राइज देखिरहेको छु। मेजर बुलिसको ट्रेन्ड ब्रेकआउट दिएर अलिकति हाम्रो मेजर बेरिसको ट्रेन्ड ब्रेकआउट दिएर चाहिँ अलिकति सानै चाहिँ अब करेक्टिभ वेभ होइन, करेक्टिभ वेभ गयो भने हाम्रो ओभरअल टार्गेटहरू त माथि नै हुँदै गर्छ। सो करेक्टिभ वेभै भयो भने पनि हाम्रो मिनिमम टार्गेट है 2895, अनि पछि नर्मल टार्गेट भनेको 3146सम्म देखिन्छ। अब मोटिभ वेभ भयो भने त फर्दर एकदमै राम्रो राइजहरू हाम्रो आउने दिनमा मार्केटमा देख्न सकिन्छ। अर्को भनेको एउटा राम्रो सेक्टर हाम्रो आउने दिनमा चल्न सक्ने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क देखाएको छ है। आज राइजहरू ग्रिन क्यान्डलहरू पनि देख्न थाल्यो, भोल्युमहरूमा अझै अलिकति स्पाइकअपहरू अझै राम्रोहरू देखेको भए अझै हामी पोजिटिभ हुन सक्थ्यो, तर भोल्युमहरू त्यस्तो राम्रो चाहिँ देख्न सकेको छैन। सो आउने दिनमा फेयर भ्यालु ग्याप चाहिँ फुलफिल गर्न आउला कि जस्तो पनि देखिरहेको छ, तर राम्रो छ है, पोजिसनहरू अहिलेसम्म चाहिँ होल्ड गर्न सक्छ, त्यस्तो सेल सिग्नल हाम्रो केही जेनेरेट गरेको छैन। सो नेप्सेको अपडेट चाहिँ आजको लागि यति नै हो है। अब तपाईँहरूलाई नि तपाईँहरूको स्टकहरू केही हेरिदिनु मन छ अथवा एनालाइसिस गर्नु मन छ भने भोलिको भिडियोमा हामी तपाईँहरूको स्टक एनालाइसिस गरिदिन्छौँ। त्यसको लागि तपाईँहरूले तल कमेन्ट बक्समा गएर चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला यो स्टक त्यो स्टक भनेर, अनि तपाईँहरूको स्टक लिएर आएर हामी भोलिको भिडियोमा यसरी नै एनालाइसिस गर्छौँ है। सो तबसम्मको लागि ह्याप्पी ट्रेडिङ। मार्केटमा एकदमै पोजिटिभ रियाक्सनहरू देखिरहेको छ आज भोलिको दिनमा, सबैलाई बधाई छ। आउने दिनमा अझै फर्दर राइजहरूको र्यालीहरूको एक्सपेक्टेसन राख्दै आज हामी बिदा हुन्छौँ। नमस्कार।